आदरणीय दर्शकहरू, हेर्नुहोस् अहिले यो पशुपतिमा आदरणीय गुरुदेव बालकृष्ण श्री विजय कृष्ण मूर्ति महाराजजीलाई जबरजस्ती पुलिस आएर धरपकड गर्ने कोसिस गरिरहेको छ। गुरुको पेसा लागेको पुलिस मेरो साथी भने कस्तो साथी हो पुलिस भने के?
मैले प्रहरी हो भन्दा प्रोटेक्ट गर्दा गर्दा तपाईँहरूले
होइन, त्यो होइन नि त,
त्यो त होइन नि त।
सारा जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु। बङ्गलादेशको आन्दोलन अब आगे सल्कियो।
न्याय पाउनु पर्यो, हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो,
केपी ओलीको सरकारले पुलिसको आइजीले गरेर गरिरहेको छ।
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन।
यो सरकारको विरुद्ध जान्छौँ।
हामी यहाँ गुन्डागर्दी गरेर बसेको हो होइन नि?
अब ज्यान जाला पशुपति छोडिने छैन। पशुपति अब रड मैदानमा परिणत हुन्छ।
पर्यो हो, पुलिसको गुन्डागर्दी भएन, पुलिसको गुन्डागर्दी।
अब पुलिसको गुन्डागर्दी, भ्रष्टाचारीहरूको, लुटेराहरूको राज्यले यस्तो गरेर। लाइभ बोलौँ। श्रद्धेय सज्जन भक्तवृन्दजीहरू, ऐतिहासिक कोटिहोम महायज्ञको समापन हुँदै गर्दा पुलिस प्रशासनले माथिको सरकार माथिको आदेश भन्दै सोधपुछ गर्न भन्दै मलाई धरकपड गर्ने, कपडा तान्ने, हाम्रा साथीहरूमाथि लाठी प्रहार गर्ने, घाइते भए हाम्रा साथीहरू सारा हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीमाथि आक्रमण गर्दैछन्।
साथीहरू कतिजना केटाहरू छन् लिएर आइज, केटा पशुपति कोटिहोममा लिएर आइज।
सब जनतालाई, सब अभियन्ता, सामाजिक अभियन्ता, धार्मिक गुरुहरू, सबलाई म पशुपति हंस मण्डमा छौँ। अहिले हामी कार्यक्रम स्थलमा मेन स्टेजमा छौँ। सबलाई आह्वान गर्दछौँ। पुलिसले हामीलाई घेरा हालिरहेको छ, सबैलाई लाठी प्रहार गरिरहेको छ हाम्रा युवाहरूमाथि। अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो भ्रष्टाचारीहरू। देश बेचिसके, राष्ट्र बेचिसके, अहिले धर्मगुरुलाई माथि हात हाल्ने यिनीहरूको अब पतन सुरुवात भइसकेको छ। सबलाई आह्वान गर्दछौँ।
हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो। नेपाल सब नेपाली भोलि आन्दोलनमा उठ्न पर्यो।
दीपक सर हुन्छ क्या?
मेरो गुरुलाई अन्याय पायो।
महाराजलाई त्यो भने त्यो सपोर्ट कहाँ यता यता गएको? गुरुलाई पानी ल्याएर हुन्छ।
माइक रेडी छ, हुन लाग्यो, भइसक्यो। सर, स्टेजमा धेरैजना नबस्नु।
सर, तपाईँहरू सबै मिडिया टोली आउनुहोस् न पशुपति।
64।
कारलाई ढोलाएर त्यो सुन्नु न, उहाँ केटीहरू छ क्या, पैसा बोकेर के गर्ने? त्यो पर केटीहरूलाई बोलाउन पैसा बोक्नेहरूलाई।
मिडियाको मान्छेमा लाइभ बस्नु, मिडियाबाट। तपाईँ सिभिलमा आएकोले हान्न मिल्छ भन्नुहोस् त, भन्नु न। प्रहरीको गतिविधि भइरहेको छ। एकदमै गुन्डागर्दी शैलीमा उहाँहरू आएर हाम्रो स्वयंसेवक साथीहरूमाथि कुटपिट गर्नुभएको छ र कतिजनालाई चाहिँ लिएर पनि जानुभयो भनेर गौशाला प्रहरी बिचबाट आउनु भएको छ।
जनसमुदायहरू, भक्तहरू, श्रद्धालुजनहरू पशुपतिको हंस मण्डलमा सारा जनतालाई आउनको लागि आग्रह गर्दछौँ हामी। सबै लाइभ जानु आफ्नो आफ्नो मोबाइलबाट लाइभ जानुहोस् त साथीहरू। सबै मिडियाकर्मीहरू सबैलाई आह्वान गरिरहेको छौँ, मर्न परोस् यहाँबाट हटिनेवाला छैन। जय राधे, जय राधे। अलि आवाज बढाइदिनु त। जय राधे, जय राधे। यो साउन्ड सिस्टम सबै सुरक्षा गरौँ साथीहरू। आदरणीय साथीहरू, आदरणीय साथीहरू, माइक ठुलो बनाइदिनु होला। मलाई धरकबर गरिरहेछ कमल सर, मलाई धरकबर छ, छोरी मान्छे चेलीबेटीमाथि हातपात गरिएको छ, प्रहार गरेको छ। ल हेर्नुहोस् यहाँ हाम्रो साथीहरूले घाइते हेर्नुहोस्, टाउकोमा हानिएको छ, घाउमा चोटपटक लागेको छ। सबलाई हंसमण्डलमा बोलाउनुहोस्। मर्न मलाई दुईजना मान्छेलाई अपहरण गरिएको छ, गिरफ्तार गरिएको छ। हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ। साथीहरू, पुलिस प्रशासन कसैलाई पनि छोड्न नदिनु होला। यहाँ जस्तो सुकै मर्न परोस् हामी छोड्नेवाला छैनौँ। पशुपतिबाट अब हिन्दू राष्ट्रको लागि अब आवाज उठ्नेछ, धर्मको लागि भ्रष्टाचारीहरूलाई यहाँबाट लगाउनेछ। अब सिंहदरबार र बालुवाटार घेरिनेछ भोलिका दिनहरूमा। सबैलाई गौशाला चौकीमा आउनको लागि हेडक्वार्टर घेरा आउनको लागि म आग्रह गर्दछु। सबलाई पशुपति आमन्त्रण गर्दछु। सामाजिक ममाथि आक्रमण गर्ने ऐतिहासिक कोटिहोम महायज्ञ समापन हुँदै गर्दा म एकछिन वासरुम जान निस्किँदै थिएँ। त्यति बेलामा सिभिलमा आउनुभएका म प्रहरी भन्दा प्रहरीको भ्यान अलि पर राखेर मलाई चाहिँ जबरजस्ती लचार पचार गर्ने प्रयास गरेर भ्यानमा राख्ने प्रयास गरियो। न कुनै पक्राउ पर्जी छ, न कुनै कानुनी कुरा छ, न कुनै बोलाइएको छ, न कुनै सोधपुछ गरिएको छ। अकस्मात र उतिखेरै हाम्रो मादक पदार्थ सेवन गरेर हामीलाई आक्रमण गर्ने लच्चा गर्ने छोरीहरू चेलीबेटीमाथि यहाँ आक्रमण भएको छ। हाम्रा साथीहरूको घाउहरू छन्, हाम्रा साथीहरू धेरैजना गिरफ्तार पर्नु भएको छ। यहाँ धेरै सामान पनि हराएको छ, लुटपाट भएको छ साथीहरू, लुटपाट भएको छ, लुटपाट। अब ज्यान छ हामी छोड्नेवाला छैनौँ। अब हुँदैन, अब यही हुन्छ। अब हामी कहीँ जानेवाला छैनौँ। अब साथीहरू, अब रणमैदान, अब पशुपतिबाट, अब बाल योगेश्वर युद्ध नजानेसम्म पशुपतिबाट कहीँ जानेवाला छैन। अब कहीँ जानेवाला छैन। सबै हिम्मत छ केपी ओली सरकारको गोली चोट गोली खान तयार छौँ, गोली खान तयार छौँ। एउटा नबोलिकन सोधपुछ नगरी गर्ने बोलाउनुपर्छ, आमन्त्रण गर्नुपर्छ, खबर गर्नुपर्छ। एउटा कानुनी राज्य यही हो। अब सारा जनताहरू चाहे यो मातृभूमिलाई माया गर्ने देशभक्त आम नेपालीहरूलाई हाम्रो रक्षाको लागि पशुपति क्षेत्रमा दुई चार दिन खाएर नखाएर केही हुँदैन।
दुई चार दिन नसुते केही हुँदैन, अब निराट आन्दोलन गरिन्छ। म